नमस्कार सबैमा, शुभ बिहानी। सर्वप्रथममा नवनिर्माण गर्न लागि कलात्मक खुल्ला सत्तल र कलात्मक पश्चिम द्वारको शिलान्यास कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने सम्पूर्ण पाहुनाहरूमा सर्वप्रथम त म कोटेश्वर समाज सुधार युवा क्लब अध्यक्ष एवं मेला व्यवस्थापन तथा आरती सञ्चालन उपसमिति संयोजक सुभाष कुमार रिमालको तर्फबाट यो शुभ बिहानीको न्यानो अभिवादन टक्र्याउँदछु। धर्म, कला र सम्पदा संरक्षणमा अत्यन्त आस्थावान विकास प्रेमी महानगरका पिता श्री विद्यासुन्दर शाक्यज्यूलाई व्यस्त समयका बावजुद प्रमुख अतिथिका रूपमा पाउँदा अत्यन्तै हर्षविभोरका साथ हार्दिक स्वागत गर्दछु। कोटेश्वर महादेव मन्दिरलाई पदमा आसीन हुँदा वा नहुँदा होस् अत्यन्त नजिकबाट नियाली यहाँको विकासका लागि अहोरात्र तल्लीन जिल्ला समन्वय समिति काठमाडौँका उपसभापति श्री सरिता दाहालज्यू, कामनपा 32 नम्बर वडाका वडा अध्यक्ष श्री नवराज पराजुलीज्यूलाई विशेष अतिथिका रूपमा हार्दिक स्वागत गर्दछु।
अनि यहाँ पहिले एउटा सतल थियो भिजाले गर्ने, यसलाई चाहिँ डिस्पोज गरेर यहाँबाट यताबाट सानो सतल यो साइडमा अहिले जुन नक्सामा छ यो सतल चाहिँ यहाँबाट यता बनाइदिने, अनि सबै खुल्ला गरेर यसलाई चाहिँ यो ढुङ्गाहरूको पनि व्यवस्थापन गर्ने।
सर, हामी बच्चामा स्कुल पढ्न आउँदाखेरि यो खेल्ने ठाउँ हो। स्कुल बच्चामा खेल्ने ठाउँ। त्यहाँ तल गएर चाहिँ खोल्दा हुन्छ नि। ए
हजुरहरूले अब बनाएपछि चाहिँ राम्रो हुन्छ।
एउटा बोरा छैन।
पहिचान त आफैमा छँदैछ, थप पहिचान गराउन र हाम्रो नगरपितालाई पनि यहाँको पावन भूमिमा ल्याएर यहाँका थप भौतिक आधारहरू तयार गर्नको निम्ति, भौतिक सुधार गर्नको निम्ति उहाँलाई अझै कहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले प्रस्ताव राखिरहँदा म त्यो ठाउँमा पुगेर मैले आफैले शिलान्यास गरेको हो भन्ने अनुभूति होस् भनेर हामीले आजको यस कार्यक्रम आयोजना गरेका हौँ। 54देखि 74सम्म जनप्रतिनिधि विहीन भएर रहेको यो 32 वडा लगायत काठमाडौँ महानगरपालिका भित्रै धेरै विकास गर्ने क्रममा हाम्रो 32 वडामा पनि धेरै कामहरू बाँकी रहेका छन् र ती कामहरू पुरा गर्नका निम्ति हामी निर्वाचित भएर आएका छौँ र यहाँले निर्वाचित गरेर पठाउनु भएको छ। हाम्रो लक्ष्य, हाम्रो मेयर साहबको लक्ष्य भनेको सिङ्गो काठमाडौँ महानगरपालिकामा अबको 5 वर्षमा हिलो र धुलो कहीँ देखिनुहुन्न भन्ने उहाँको लक्ष्य छ। पश्चिम गेट जुन शिलान्यास गरौँ, यहाँ तत्कालै एउटा सत्तल पनि बन्दैछ। यो दुईटैको कुल लागत इस्टिमेट 50 लाख हाराहारीमा आएको छ। तर अहिलेलाई तत्काल यो आर्थिक वर्षमा सायद हामी 15 लाखभन्दा महानगरपालिकाबाट बढी निकासा गराउन सक्दैनौँ होला। यहाँहरूसँगै हातेमालो गरेर काठमाडौँ महानगरपालिकाको सम्पदा विभाग र 32 वटाका हामी जनप्रतिनिधि र यहाँ हाम्रो आयोजक साथीहरू सबै यसमा लागि पर्नेछौँ।
कुराहरू छन्, धेरै कुरा गरेर समयको पाबन्दीले अहिले अप्ठ्यारै छ। त्यसकारण म मात्रै के भन्न चाहन्छु भने कोटेश्वर महादेवलाई साक्षी राखेर तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मात्र एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूले अगाडि बढ्नुभएको, तपाईँहरूले राख्नुभएको चाहनालाई सफल पार्नको निम्ति हामी प्रतिबद्ध छौँ। तपाईँहरूलाई हर पलमा हामी साथ दिनेछौँ। जहाँ जहाँ जान्छौ तिमी पाइला पनि पछाइरहन्छु। धन्यवाद, नमस्कार।
जति लाग्छ लागतको 85% काठमाडौँ महानगरपालिका जिम्मा हुन्छ। पुनर्निर्माणको काम तपाईँलाई लाग्छ। तर ठेक्कामा गयो भने कहिले हुन्छ त्यो भन्न सकिँदैन। 15% तपाईँ राख्नुहोस्, 50% हामी राख्छौँ। त्यसको लागि हामी नवराजी हुनुहुन्छ, हिरादेवी हुन्छ, हाम्रो रामबहादुर थापाजी पनि यही हुन्छ। त्यो कामलाई पनि तुरन्त अगाडि बढाइन म यहीँबाट निर्देशन दिन चाहन्छु। निर्माण र नयाँ निर्माण पनि भएका छन्। यसलाई मास्टर प्लान बनाएर अरू पनि केही संरचना निर्माण गर्नु छ भने काठमाडौँ महानगरपालिका तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्छ। हुन त यो आर्थिक वर्षलाई हामीले पुनर्निर्माण वर्ष भनेर भनेका छौँ। यो धेरै बाटोहरू बनाइसकेका छ, मठ मन्दिरहरू जीर्णोद्धार गरिसकेका छ, पाती पौवाहरू जीर्णोद्धारको क्रम सुरु भइसकेका छन् र धेरै ठाउँमा अहिले पनि यस्ता सम्झौताहरू भइरहेका छन्। केही अहिले जग हाले जस्तै देखिएको छ, केही समयपछि त्यो आकार देखिन्छ। त्यो काममा हामी अगाडि बढिरहेका छौँ। त्यसकारण यो मात्र होइन, अरू पनि कुनै त्यस्तो किसिमको नयाँ निर्माण, पुनर्निर्माण या पूर्वाधारको तयारीको काम छ भने त्यसमा पनि तपाईँले वडा कार्यालयमा सम्पर्क गर्नुहोला। हामी त्यो सबै गर्न तयार छौँ, गर्न सक्छौँ। त्यहाँ मलाई विश्वास छ, तपाईँहरूको साथ र समर्थन सधैँ रहने मैले पनि विश्वास गरेका छु।
सर्वप्रथम त म तपाईँहरूलाई यो कार्यक्रममा आइदिनु भएकोमा स्वागत र नमन गर्न चाहन्छु। आज हामी, मलाई लाग्छ यो ऐतिहासिक दिन रहेछ। हामीले त्यति सोचेका थिएनौँ होला जति उहाँले हामीलाई दिनुभयो।